भोट हाले पनि के भयो त, अब के हुने पनि होइन। गाउँ हाम्रो त हुन त एकदम दुर्गमै छ कि गाउँ त, अझसम्म केही विकासै भएको छैन। अनि त्यही भएर नि नगएको हो, बच्चाहरू पनि छ अनि त्यही प्रब्लमले पनि हो।
म चाहिँ यसपालि नजाने नै निर्णय गरेको छु होइन, किनकि मैले दुईचोटिसम्म संसदमा चुनाव भोट हालिसकेँ। स्थानीयमा चाहिँ म गएकै हो, जिताउनको लागि हिँडे पनि हो होइन, गाउँकै समाजसेवीहरूलाई। र यो संसदको चुनावमा चाहिँ किन नगएको भन्दाखेरि एउटै मान्छेलाई चाहिँ अब हामीले पहिले पनि जितायौँ, 5 वर्षसम्म जित्यो, अब उनीहरू सत्तामा पुग्ने, 5 वर्षसम्म त एउटा लङ टाइम हो, उहाँ त्यो बेलासम्म एउटा पनि विकास कामहरू नगरेपछि अब जस्तै उनीहरूकै कार्यकर्ताहरूलाई पालन पोषण गर्ने, उनीहरूकै लागि भर्ती गर्ने होइन, अब आम जनता जो गरिब दुखी जनताको लागि चाहिँ नेताहरूले चाहिँ केही पनि नगरेको कारणले म यसपालि चाहिँ अलिकति निराश पनि छु।
केन्द्रको लागि चाहिँ यिनीहरूले काम गर्ने खालको मान्छे कुनै पनि छैनन्, जति गए पनि यिनी चोर फटा हुन्। अनि यसले त्यही भएर चाहिँ गइएन यसपालि। खर्च दिएर के भने एकै यता जाँदा फ्री भन्छन्, उता आउँदा डबल भाडा तिराउनुपर्छ, के फ्री हुनु, त्यही भएर नि हामी चाहिँ नगएको।
5 वर्षमा आउने चाहिँ चुनाव उत्साहित हुनु पऱ्यो नि। 5 वर्षमा एकपल्ट पाइन्छ मत हाल्न। एकदम राम्रो गर्ने, जनताको पिरमार्ग बुझ्ने यस्तो किसिमको चाहिँ उम्मेदवार भएर राम्रो हुन्थ्यो भन्ने हो नि।
युवा पुस्ताको नेतृत्व आओस्, अथवा चाहिँ एउटा देशको चाहिँ एउटा नयाँ धारबाट विकास गरोस् भन्ने त्यो मानसिकतामा छु। त्यो चाहिँ अब चाहिँ पुरानो पुस्ताको मान्छेले त चाहिँ देशको विकास खासै गरेनन्, अथवा चाहिँ जो अब चाहिँ ढाँट्ने काम मात्रै गर्यो अहिलेसम्म होइन। त्यो चाहिँ अब चाहिँ एउटा तपाईँ चाहिँ नयाँ पुस्ताको मान्छे एउटा चाहिँ आओस्, उसले चाहिँ विकास होस् भन्ने चाहन्छु।